अहिले के पकाउनु, भरे के पकाउनु होला, यस्तै सोच्दा सोच्दै मेरो फेरि दिउँसोको पनि पकाउने बेला भइसकेको थियो। नमस्ते सबैजनामा, म सुनु शर्मा रौतहट आसामबाट। दिउँसोको खाना पकाउन भनेर पस्नै आँटेकी थिएँ, बाहिर आइपुग्नु भएछ पाहुना। पाहुना चाहिँ आमाका मामाका बुहारी अनि उहाँकै भाइ बुहारी अनि सानी नानी। अनि उहाँहरू आएपछि चाहिँ मैले पकाउने अब एकछिन छोडेर चिया पकाउनतिर लागेँ। अनि चिया पकाएर माइजूहरूलाई चाहिँ अब दिइसकेँ। खाना खाएरै जानु भनेको, खाएरै आएका भनेर भन्नुभयो। अनि त्यस कारणले गर्दा चाहिँ
ताताता पकौडी नै बनाइदिएँ। घरकालाई चाहिँ पछि बनाइदिन्छु ताताता साँझको बेलामा भनेर घरकालाई चाहिँ दिइनँ अब। अनि फेरि सोचेँ अब खाना पाक्न त टाइम लाग्छ, अब यता अल्झिहालेँ भनेर बरु चिया दिँदै गर्छु। बिहानै खानुभएको थियो नि त खाजा सबैले, रोटी खानुभएको थियो अरूले चाहिँ, हामीले त भातै खाएको बिहान पनि। अनि फेरि सबैजनालाई चिया फेरि पकाएर दिएँ। अनि यता चाहिँ फेरि दादाहरूलाई बाँस काटेर बेरा बार्न भनेर काम लगाउनु भएको थियो, तर पाखरको पछाडि चाहिँ एकदम लेटेरो भएको थियो। अनि मैले चाहिँ आफू सफा गर्न पाएकी थिइनँ नि त, अनि दादाहरूलाई पनि तपाईँहरूले सफा गरिदिनु न यता भनेर त्यो दादाहरूलाई भनेँ। अनि दादाहरूको लागि पनि चिया पकाइदिएँ। अनि अब घरकाले सबैले खाएपछि काम गर्ने दादाहरूलाई पनि त कता नदिनु, बिहान त खाजा दिएकी थिएँ मैले। अनि यता फेरि पाहुनाको जाने बेला भएछ, भिडियो गर्न आँटेको लजाउँदै भाग्नुभयो। अनि उसको माइत पनि जागु नै अरे, तर अब धेरै बेर मजाले गफ गर्न पाएको भए त कुन ठाउँ कतानिर हो भन्ने कुरा जान्न सकिन्थ्यो। 4 माइल घिम्रे गाउँ भनेर चाहिँ भन्नुभयो। अनि यता काम गर्ने दादाहरूलाई पनि चिया र पकौडी ल्याएर दिएँ। अनि यता दादाहरूले सफा गरिदिनु हुँदैछ। सफा भयो भने कति राम्रो लाग्छ हेर्नु न। मैले भ्याएकै छुइनँ सनक्क पार्नको लागि। अनि आफूले नभ्याएपछि अब यसरी काम गर्न आउने दादाहरूलाई नै लगाएँ कि। अब काम त दादाहरूको यो थिएन र पनि आफूले चान्समा अलिअलि डान्स मारेँ कि। अनि यता चाहिँ मैले सबैलाई फेरि चिया पकाएर दिएँ घरकालाई। यता चाहिँ तामा र आलु पनि पकाइसकेँ। अनि काँक्रा र तिलको अचार एउटा बनाउनु पर्यो भनेर सोचेँ र यतापट्टि चाहिँ यो आलु फ्राई गरिदिनु पर्यो भनेर सोचेँ। अनि दाल पनि रेडी भयो, यता काँक्रा र तिलको अचार पनि रेडी भयो। 2:30 बजिसकेको थियो खाना खाने बेलामा। अनि दाल चाहिँ हतार हतार नै झाने। अनि यता चाहिँ आउनुभएको थियो हाम्रो नदीपारीको भाइ एकजना, गुरु भाइ। अनि भाइलाई पनि खाना दिएँ। र सबैलाई खाना दिइसकेर आफूले पनि खाना खाएर पोछा मार्न आँटेकी नै थिएँ। मेरो हस्बेन्डले चाहिँ रुममा बोलाएर ल्याउनु भयो, यहाँ आइज त एउटा काम छ भनेर। अनि त्यही मैले अब हिजोको भिडियो हालिहालेकी थिएँ, जसले पनि अहिलेसम्म मेरो भिडियो हेर्नुभएको छ थाहै पाउनुभयो होला। अनि आइज त एकछिन भनेर बोलाएर यहाँ चाहिँ मलाई फ्यान तल बस भनेर लगाउनु भएको के, एकछिन आराम गर अनि रको काम बरु एकछिन पछि गर भनेर भन्नुभएको। 12:30 बजी पाहुना आएको बेला पसेकी मान्छे, अनि 3 बजेको रहेछ नि त, अनि एकछिन पनि बसेको देख्नु भएन। अनि कन्टिन्यू काम गरिराखेको देखेर अब बिहान पनि पकाइ तुल्याइ गरेर फेरि दिउँसोको पकाउन पसेँ कि भनेर, अनि हुन्छ नि त, देखिराख्दाखेरि त थाहा पाउनुहुन्छ नि त बिजी नै छु भन्ने कुरा। अनि त्यही भएर होला, अनि त्यही भएर अनि एकछिन बसेँ भनेको कुरा माने। अनि आमाले तामुल काटेर राखिदिनु भएको रहेछ, तामुल खाएँ, किनभने तामुल खाने बानी नै छ, खान्न खान्न भन्दा पनि खान मन लागिहाल्छ। अनि एकछिन फ्यानमा बसेर अनि फेरि पोछा मार्नतिर गएँ। अनि हामी आइमाई मान्छेहरूको कामै कहाँ पो सकिन्छ र। अनि हामी आइमाई मान्छेको काम एउटा पछि अर्को रेडी नै भइरहेको हुन्छ। यता हेर्नु न, त्यो दादाहरूले निकै सफा गरिदिनु भएछ। अब अरू काम पनि बाँकी नै थियो, जुन कामको लागि उहाँहरूलाई बोलाएको त्यो काम त लगाउनु नै पर्यो। अनि आमाहरूले चाहिँ उतै पठाउनु भएछ र पनि यतिको काम चाहिँ भयो। अब एकछिन बस्छु भनेर त सोचेकी थिएँ, तर यी कपडा फेरि उठाउन छन्। अघि नै बिहानको खानासाना पकाइसकेर चाहिँ यी कपडा धोएर सुकाएकी थिएँ, अगाडि पनि पछाडि पनि। यहाँ चाहिँ एकदम दिनभरि घाम लाग्छन् अनि मजाले कपडा छिट्टै सुक्छन्। अनि अरू चाहिँ आधी उधी चाहिँ पछाडिपट्टि नै सुकाएकी छु।
कति बजेछ? 3:40 भएछ। अनि जिन्दगी देख्नु कति व्यस्त छ जिन्दगी। म आइपुगेँ, म आइपुगेँ भने।
केटाकेटीको अगाडि आफूलाई थकाइ लाग्यो भन्न पनि पाइँदैन। उसकी माँ चाहिँ थालबुर्का धुनतिर गएकी छिन् अनि ऊ मसँग आइपुगेकी। आफूले जति थकाइ लागे पनि उसलाई बोक्नै पर्छ। अनि यता चाहिँ फेरि एकछिन रेस्ट गरेपछि याद आयो बाथरुमबाट पानी नै पार भएको छैन भनेर। घरका यी सानसाना कामहरू चाहिँ सकेसम्म आफै नै गर्ने कोसिस गर्छु म चाहिँ। अनि यो पाइप चाहिँ राइट साइडतिरबाट बेसी भारी भएको रहेछ, बेसी नै लेटेरो जाम भएकोले गर्दा मैले यसलाई बिचमा खोलेर यता लेफ्टतिर जाने पारेकी थिएँ, तर फेरि याद आयो यहाँ छेउमै खोलेर यसरी खुला पार्नु भने त यहीँ लेटेरो हुन्छ भनेर फेरि त्यसलाई मैले राइट साइडमै पारेर अलिकति अब पानी जाने चाहिँ पारेँ, तर त्यसलाई अझै राम्रो गरी काम गर्नुपर्ने हुन्छ। अनि त्यसको पछि नुहाइधुवाइ गरेर सबैलाई चिया बनाएर दिएँ। अनि यता चाहिँ म थालेँ।
साँझको पूजा गर्नतिर अनि सबैले भएर प्रार्थना गऱ्यौँ। अनि मैले छोरीलाई एकछिन पढाएँ र रातिको खाना चाहिँ ममताले नै पकाइन्, तर मेरो छोरीले रोटी खानेले हुनाले गर्दा मैले छोरीलाई रोटी पकाइदिएँ।
को आउनुभयो? को आउनुभएको छ?
गुन्डे मेरो गुन्डे मेरो मुन्डे चुन्डे पिन्डे। हुँदैन, दबाई दबाई हुँदैन, हुँदैन।
हत्तेरिका हो, यस्ता।
थालबटुका माझेर आएकी मात्रै थिएँ, फेरि यिनीहरूलाई हेर्ने बेला भइहाल्यो।
बाबालाई बोलाउ त।
काममा त अल्झाउँछन् नि केटाकेटीले, तर उनीहरूको मुस्कान देखेरै आफूलाई खुसी लाग्छ। र आजको भिडियो चाहिँ यतिमै समाप्त गर्दैछु। फेरि भेटौँला अर्को नयाँ भिडियोमा। Bye bye.